नेपालबाट खेल्छु म त। इन्डियामा त प्र्याक्टिस गर्न जाता हूँ बस वहाँ पे मैं। और
प्लेयर अफ the match पनि हुन सफल हुनुभएको थियो। कतिपटक हुनुभयो?
5 चोटि।
5 पटक। र हिजोको खेलमा उपाधि सँगसँगै तपाईँहरू उपविजेता भइसकेपछि तपाईँ best player, most valuable player पनि हुनुभएको थियो होइन? त्यति बेला कस्तो लागिरहेको थियो?
बहुत अच्छा लग रहा था मोस्ट वैल्यूएबल प्लेयर होके। और ये टीम गेम है वैसे, मोस्ट वैल्यूएबल प्लेयर का तो कुछ नहीं है, जब तक टीम साथ नहीं देती।
ओ तपाईँ
बहुत अच्छा फील हो रहा था और प्रेशर भी था मतलब कि भाई टीम को जितवाना है और पहली बार कप्तान बने थे, तो मतलब ये था मन में भाई कुछ करना है देश के लिए।
हो
और हमारे कोच का और मैनेजमेंट का पूरा साथ था हमारे ऊपर।
एभ्री प्लेयर अफ the म्याचमा कति थियो?
15,000
15,000, 15 5 25,000 प्लेयर अफ the match. अनि मोस्ट भ्यालुएबल प्लेयरमा 30,000 भने तपाईँले धन्नै धन्नै 1 लाख ओभर पनि एउटा पुरस्कार पाउनुभयो।
30,000 थियो।
त्यो पुरस्कार के गर्नुहुन्छ अब?
अब चेन्ज गराउँछु।
र यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र म तपाईँको साथमा रहेको छु टिया छेत्री। र अस्ति हामी यही राखेपाको प्राङ्गणबाटै बोलिरहेका थियौँ दर्शक महानुभावहरू, र हामीले बिदाई पनि गरेका थियौँ। र त्यो बिदाई गर्दै गर्दा आज सुखद र नेपालले जुन बङ्गलादेशमा जुन गइरहेको त्यो बगबन्धु कप कबड्डी प्रतियोगितामा उपविजेता भएर र नेपाल आइसकेको छ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ नेपालबाट टिम कप्तान सम्हाल्नुभएका घनश्याम रोका मगर हुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत सँगसँगै बधाई पनि छ।
Thank you sir.
कस्तो रह्यो म्याच?
धेरै राम्रो भयो म्याच।
यो पटक उपाधिको केही नजिकमा हुनुहुन्थ्यो तपाईँहरू, बङ्गलादेशसँग तपाईँहरूको फाइनल खेल थियो होइन? अलिकति कतिको आशा थियो हामी उपाधि नै जित्छु भन्ने कुरा?
आशा तो पूरी थी, बस फिर एक चोट लगी मेरे को और फिर मतलब टीम का मतलब एक्सपीरियंस भी नहीं था मतलब फाइनल खेलने का, तो अगली बार ज़रूर जीतेंगे। अगली बार
तपाईँलाई कुन खेल खेल्दा चोट लागेको? कोसँग?
सेमीफाइनल केन्यासँग
केन्यासँग खेल्ने बेला तपाईँको केसमा चोट लाग्यो?
नीमा।
घुँडामा चोट लाग्न पुग्यो र त्यो अलिकति फाइनलमा त्यति सोचे जस्तो तपाईँको पर्फर्मेन्स हुन सकेन।
हाँ इसी मारे।
र तपाईँ लगातार प्लेयर अफ the match पनि हुन सफल हुनुभएको थियो। कतिपटक हुनुभयो?
5 चोटि।
5 पटक। र हिजोको खेलमा उपाधि सँगसँगै तपाईँहरू उपविजेता भइसकेपछि तपाईँ best player, most valuable player पनि हुनुभएको थियो होइन? त्यति बेला कस्तो लागिरहेको थियो?
बहुत अच्छा लग रहा था मोस्ट वैल्यूएबल प्लेयर होके। और ये टीम गेम है वैसे, मोस्ट वैल्यूएबल प्लेयर का तो कुछ नहीं है जब तक टीम साथ नहीं देती।
ओ तपाईँ एकपटक नेपालबाट एउटा कप्तान सम्हाल्दै गर्दा कस्तो हुँदो रहेछ? आफ्नो देशबाट प्रतिनिधित्व गर्दाखेरि कस्तो हुँदो रहेछ घनश्यामजी?
के फेरि भन्नु?
देशबाट प्रतिनिधित्व गरेर तपाईँ क्याप्टेनसिपमा हुनुहुन्थ्यो नि एकपटक, आफ्नो देशबाट तपाईँ क्याप्टेन भएर आफ्नो टिमबाट हुँदाखेरि आफ्नो देशबाट कस्तो अनुभव महसुस हुँदो रहेछ?
बहुत अच्छा फील हो रहा था और प्रेशर भी था मतलब कि भाई टीम को जितवाना है और पहली बार कप्तान बने थे, तो मतलब ये था मन में भाई कुछ करना है देश के लिए।
हो,
और हमारे कोच का और मैनेजमेंट का पूरा साथ था हमारे ऊपर।
तपाईँको फर्स्ट टाइम पनि क्याप्टेन होइन योपटक?
हाँ फर्स्ट टाइम कैप्टन।
र एभ्री प्लेयर अफ the म्याचमा कति थियो?
15,000
15,000, 15 5 25,000 प्लेयर अफ the match. अनि मोस्ट भ्यालुएबल प्लेयरमा 30,000 भने तपाईँले धन्नै धन्नै 1 लाख ओभर पनि एउटा पुरस्कार पाउनुभयो।
30,000 थियो।
त्यो पुरस्कार के गर्नुहुन्छ अब?
अब चेन्ज गराउँछु।
ए आइसीमा केसमा थियो?
बङ्गलादेशमा टकामा
बङ्गलादेशमा थियो होइन? चेन्ज गर्नु भएको छैन?
चेन्ज गर्न।
कोही साथीले त माग्नु भएको छैन?
आज दिने पार्टी दिने आज।
पार्टी दिने हो ल, हामीलाई पनि दिनु होला। र के छ आगामी दिनको रणनीतिहरू कस्तो होला? अब एउटा खेलहरू अझै आगामी दिनमा प्रतियोगिता हुने होला होइन? योपटक तपाईँहरू अब उपविजेता भएर आउनु भएको छ, बङ्गलादेशलाई अब जित्न नसके पनि एकदम थियो उहाँको एउटा होम ग्राउन्डमा होइन खेल खेल्नुभयो र तपाईँहरू यो पटक चाहिँ उपविजेता भएर नेपाललाई पदक दिलाएर आउनुभएको छ। र के छ आगामी दिनमा नेपालबाटै खेल्नुहुन्छ अथवा तपाईँ त अब इन्डियाबाट पनि खेल्नुहुन्थ्यो कबड्डी होइन? के छ आगामी दिन नेपालबाट खेल्नुहुन्छ या के छ प्लानहरू?
ना नेपालबाट खेल्छु म त। इन्डियामा त प्र्याक्टिस गर्न जाता हूँ बस वहाँ पे मैं। और आगे जो गेम आएंगे उनके लिए और प्रैक्टिस करेंगे और अगली बार और जीत और अच्छा परफॉर्मेंस देंगे अपना।
हो, हामीले सुन्न आएको थियो तपाईँलाई कुनै क्लबले अब विभिन्न क्लबहरूले पनि बोलाउने हामीले सुनेका थियौँ। तपाईँ क्लबबाट खेल्नुहुन्छ हुँदैन नेपालबाट, नेपालका क्लबहरूमा?
देखते हैं अभी क्या होता है, कुछ नहीं पता, पक्का नहीं पता अभी।
पत्ता छैन। ठिक छ ल, okay, thank you so much, समय दिनुभयो, धेरै धन्यवाद। आगामी दिनमा अझै पनि घनश्याम रोका मगरले नेपालको कप्तान सम्हाल्दै गर्दा अझै राम्रो होस्, उपाधि चुमोस्, हाम्रो पनि सफलताको शुभकामना। टाइम दिनुभयो, best of luck, thank you so much सबैजनालाई।
Thank you sir.